पूर्वको चुनावी अभियानपछि सुदूरपश्चिम हुँदै बालेन यति बेला कर्णाली पुगेका छन्। तर सुदूरपश्चिमको धनगढीमा चुनावी माहौलमा हुबहु अर्का बालेनको अनौठो दृश्यले सोसियल मिडियामा यति बेला हलचल मचाएको छ, जहाँ काठमाडौँका पूर्व मेयर बालेन शाह जस्तै देखिने गोपाल कोइराला कारको रुफटपबाट हात हल्लाउँदै समर्थकहरूलाई अभिवादन गर्दै आएका थिए। वास्तविक बालेन केही मिनेट अघि मात्र गाडीसहित स्थान छोडिसकेको अवस्थामा भिड र सञ्चारकर्मीहरू अल्मलिए। अनुहारमा दारी, कालो टोपी र पहिरनले कोइरालालाई बालेन ठानेका धेरै समर्थकहरू भिडियो भाइरल भएपछि चकित भएका छन्। कतिपयले सिनेमाहरूमा देखिने हुबहु डमी जस्तै दुई बालेन भनेर टिप्पणी गरेका छन्। गत मंगलबार कैलालीको लम्कीमा बालेनको पर्खाइमा लम्की बजारमा उपस्थित भिडले बालेनको गाडीलाई रोक्यो। बालेन बालेन भन्दै नारा लाग्न थाल्यो। कैलाली 2मा उठेका राजपपाका बालेन निकट उम्मेद्वार केपी खनाल भिडको अग्रपंक्तिमा थिए। उनी नजिकै आएपछि ड्राइभर छेउको सिटमा बसेका बालेनले गाडीको झ्याल उघारे। खनाललाई केही इसारा गरे। उनी कार्यालयतर्फ जान नसक्ने गरीको भिड देखिएको थियो। प्रहरीले भिड हटायो, लगतै बालेनको गाडी अघि बढ्यो। तर बालेन लगतै फेरि त्यसै गरी अन्य गाडीहरू आए। एउटा कारको रुफटपबाट आधा जिउ निकालेर बालेन जस्तै अर्का व्यक्ति देखा परे। उनी एउटा हातले घन्टी बजाउँदै समर्थकहरूलाई हात हल्लाइरहेका थिए। अनुहारमा दारी, कालो टोपी र पहिरनले उनी बालेन होइनन् भनेर कसैले भन्न सक्दैनथे। तर जसले भर्खर बालेनलाई त्यहाँबाट विदाई गरेका थिए उनीहरू आश्चर्यमा परे। यो दृश्य भिडियोमा समेत कैद भएको छ र अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। 13 माघमा कैलाली पुगेका शाहले अहिलेसम्म कतै सार्वजनिक रूपमा कुराकानी गरेका छैनन्। शाह डोटीमा रहेका बेला बिहिबार सामाजिक सञ्जालमा बालेनको हुलियामा देखिएका एक व्यक्तिले उनकै शैलीमा कारको रुफटपबाट आधा शरीर निकालेर घन्टी बजाउँदै हात हल्लाएको भिडियो सार्वजनिक भयो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त भिडियोमा देखिएका व्यक्तिलाई डमी बालेनको संज्ञा दिइरहेका छन्, तर उनी डमी नभएर बालेनका समर्थक रहेको खुलेको छ। बालेनकै हुलियामा देखिएर हात हल्लाउने व्यक्ति टिकापुरका स्थानीय गोपाल कोइराला भएको खुलेको छ। अनुहारमा बालेनकै जस्तो दारी, कालो टोपी, चस्मा र शरीरमा कालै लुगा लगाएका उनलाई धेरैले बालेन सम्झिए। उनले 1.5 महिना अघि मात्र अनलाइनबाट रास्वपाको सदस्यता लिएको बताएका छन्। आफू बालेनको समर्थक भएकाले विगतदेखि उनको जस्तै वेशभूषामा देखिँदै आएको दावी गरेका छन्। कोइरालाले बालेन आउने भएपछि उनको स्वागत र भेटघाटका लागि उस्तै हुलियामा लम्की पुगेको, तर आफूले बालेनलाई भेट्न नपाएको दावी गरेका छन्। आफू पुग्नुभन्दा अगाडि नै बालेन हिँडिसकेको दावी गर्दै उनले भेटघाट गर्न नपाएको बताए। मिडियामा आए जस्तो बालेनलाई थाहा दिएर गाडीबाट घन्टी बजाएको होइन, साथीहरूले घन्टी बजाउँदै जाउँ कस्तो देखिन्छौ भनेपछि त्यस्तो गरेको थिए। उनले आफूले नियतवश र सुनियोजित रूपमा त्यस्तो नगरेको बताएका छन्। रास्वपा सुदूरपश्चिमले पनि सामाजिक सञ्जालमा भनिएको डमी बालेनबारे कुनै सत्यता नरहेको बताएको छ। यो विषयलाई एमाले नेताले भने राजनीतिक बहसको विषय बनाइदिएका छन्। बालेनप्रति खरो टिप्पणी गरेपछि निर्वाचन आयोगले समेत स्पष्टीकरण सोधिसकेका एमाले सचिव महेश बस्नेतले बालेनलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग तुलना गरेका छन्। राष्ट्रिय युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति ट्रम्पको जोकर भन्न थालेको बताए। उनले भने, आज नेपालमा सिंगारपटार गरिरहेका जेलेन्स्कीहरूले डबल अवतारमा लम्कीतिर घुमिरहेका छन्। तिनलाई पनि जब विदेशीको स्वार्थ पूरा भएपछि भन्ने छन्, तिमी नेता होइन जोकर हौ, जोकर। राष्ट्र बेच्न तयार भएका जोकरहरूका बारेमा युवा पुस्ताले बुझ्नु पर्दछ। पश्चिमा मुलुकहरूले नेपाललाई युद्ध मैदान बनाउने र रकेट लन्च गर्ने भूमिका रूपमा प्रयोग गर्ने षड्यन्त्र भइरहेको बताए। उनले रास्वपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता नलिने फैसलापछि अदालत जले पनि न्याय नजलेको पुष्टि भएको बताएका छन्। माघ 13 गतेदेखि सुदूरपश्चिममा रहेका बालेनले ठाउँ ठाउँमा रास्वपाका कार्यकर्ता र समर्थकलाई भेटघाट गरेर हिँड्ने बाहेक कतै पनि सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छैनन्। नेपालगञ्जबाट यात्रा सुरु गरेका बालेन कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, बाजुरा, अछाम हुँदै आज कर्णाली प्रदेशको कालीकोट, दैलेख हुँदै सुर्खेत पुग्दैछन्। उनी कर्णालीबाट काठमाडौँ फर्किने रास्वपा नेताहरूले बताएका छन्।